भन्नुपर्दा यो चलचित्रको हत्या सेन्सर बोर्डले गरेको। यो विषयमा त सेन्सर गर्दाखेरि गृह सहसचिवले नै भन्नुभएको थियो, यो तपाईँको चलचित्र चाहिँ चुनावभन्दा अगाडि म चलाउन दिन्न भनेर पनि भन्नुभएको थियो।
राम्रो छ, दामी दामी।
कस्तो लाग्यो? कस्तो लाग्यो?
फिल्म राम्रो लाग्यो, हेरियो त हामीले।
कस्तो लाग्यो?
त्यसो उठेन त्यही।
एकदम राम्रो छ, एकदम राम्रो छ। कस्तो लाग्यो? कस्तो लाग्यो? ल, कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? ल।
एकदम राम्रो छ,
ओ ल, कस्तो लाग्यो हजुर?
एकदम राम्रो छ, एक्सलेन्ट।
ल, कस्तो लाग्यो?
राम्रो लाग्यो।
ठिक छ, पहिचान हेर्नुभयो है, कथावस्तु के छ?
हजुर हजुर
हजुरको अब चलचित्र क्षेत्रकै मान्छे कसरी बनाइछ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। समय सान्दर्भिक फिल्म बनाउनु भएको रहेछ होइन, अहिलेको समयको माग हो। अब कथावस्तुहरू राम्रो हो, तर अब जस अझ यसलाई उत्कृष्ट ढङ्गले प्रस्तुत गर्दा पनि सकिन्थ्यो होला, तर जस निर्माण पक्षले यतिको मिहिनेत गरेको छ है।
टिम राम्रै छ होइन?
हजुर
कलाकारहरूको लिस्टहरू पनि वरिष्ठ कलाकारहरू हुनुहुन्छ, चलचित्र कलाकारहरू।
हजुर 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 हजुर, मलाई चाहिँ राम्रै लाग्यो।
साथीभाइहरूले बनाएको फिल्म हो होइन, मैले राम्रो लागेन भनेर भन्नु नै मिल्दैन होइन। जे होस् फिल्म राम्रो छ, कम्तीमा जे होस् अब सबैलाई भागभन्डा पुऱ्याएको छ होइन। चार चारवटा चाहिँ नि तपाईँको नायकहरूलाई चार चारवटा गीतमा नचाइनु भएको छ। मैले पनि चाहिँ नि होइन सबै साथीभाइहरूलाई एक एकवटा रोल दिँदाखेरि एउटा सानो रोल मैले पनि पाएको छु। विविध संस्कृति तामाङ, मगर, गुरुङ, राई, लिम्बूको सांस्कृतिक पक्षहरूलाई छुवाएको छ होइन। र अहिलेको चाहिँ नि चल्दो बल्दो जुन मुद्दा नेपालमा चाहिँ नि उठिरहेको जुन चाहिँ नि यो जुन लिम्बुवान प्राप्तिको जुन चाहिँ नि मुद्दा छ होइन, त्यसलाई चाहिँ नि सम्बोधन गरेको छ, त्यसको कथा बनाइएको छ। हो, सेन्सरले गर्दाखेरिमा यो फिल्मले ज्यादै मार खायो होइन। जति पनि तपाईँले हेर्नुभयो मूल कथा नै यसको चाहिँ नि त्यो जुन चाहिँ नि प्रदेशको नामाकरणको माग थियो, अब त्यसमा चाहिँ नि सबै चाहिँ नि तपाईँको देखिहाल्नुभयो होइन, डायलगहरू सबै काटिएको छ सेन्सरले गर्दा। सेन्सर जुन यो फिल्मको जुन आत्मा थियो जुन प्रदेश नामाकरणको विषयमा, त्यहाँ सबै सेन्सर लगाएको छ। त्यसले गर्दाखेरि अलिक खल्लोपना त छ नै, किनभने ढाँट्नु हुँदैन दर्शकलाई होइन। तर पनि समग्रमा यो यहाँ बसेर मोफसलमा रहेर डाइरेक्टरले प्रोड्युसरले यतिको आँट गर्नु नै ठुलो कुरा हो होइन। अब भविष्यमा सुधार्दै जाने, राम्रो बनाउँदै जाने अरू पाटो त छँदैछ, तथापि यो आँट गर्नु होइन, यतिको फिल्म निर्माण गर्नु, पब्लिक सोवाला फिल्म निर्माण गर्नु, करोडौँ रुपियाँ खर्च गर्नु नै पहिलो कुरा ठुलो कुरा हो जस्तो मलाई लाग्छ।
एउटा कोसिस हो है एउटा
एकदम यो ठुलो कोसिस हो, एकदम राम्रो छ होइन।
यो विषयमा फिल्म पनि बनेको जस्तो लाग्यो।
एक त फिल्म फेरि कस्तो हुन्छ भन्दाखेरि नि, अब के कुराले मान्छेलाई दर्शकलाई टच गर्छ होइन, मान्छे चाहिँ रुँदैखेरिमा मात्रै चाहिँ नि फिल्म चाहिँ नि हिट हुने होइन, कमेडी हुँदाखेरि हाँसेको हाँसेकै गर्दाखेरि मात्रै चाहिँ नि फिल्म हिट हुने होइन। मान्छेलाई कुन खालके दर्शकलाई कसरी टच गर्छ भन्ने कुरा हो होइन। र एक खालके यो चाहिँ नि जुन दर्शकहरू छ होइन, जो चाहिँ अलिकति संवेदनशील छ, राज्यप्रति सचेत छ होइन, समाजप्रति चाहिँ नि चेतना छ, त्यो खालके दर्शकहरूलाई चाहिँ यसले छुन्छ जस्तो मलाई लाग्छ।
लगाएर हामीले निर्माण सम्पन्न गऱ्यौँ। यो चलाउनको लागि पनि केही अलिक बढी नै कसरत गर्नुपऱ्यो। सेन्सर बोर्डमा पनि निकै हाम्रो अलिकति मेहनतिलो कामहरू भयो त्यहाँ। सबै चाहिँ कामहरूलाई समाधान गरेर हामी अन्ततः प्रदर्शनको यो टाइम आयो। आज पहिलो दिनको पहिलो सो म आफू पनि हेर्न आएको छु। म रामजी विष्ट, कलाकार तथा यस चलचित्रको निर्माता। आजको सोमा चाहिँ एकदमै मैले उत्साहित वातावरण पाएँ। दर्शकहरू एकदम धेरै लामो समयदेखि व्याकुल रूपमा प्रतीक्षामा हुनुहुन्थ्यो, आएर हेरिदिनु भयो, एकदम खुसी व्यक्त गरिदिनु भयो। हल भरिभराउ थियो, खचा एकदम खचाखच भरिभराउ हल देखेर र दर्शकहरूको उत्साह र यो चलचित्रलाई माया गरिदिनु भएको यो वातावरण देखेर म चाहिँ अत्यन्त खुसी छु। म एकदम अत्यन्त
कसरी आयो यो सोच, यो कथामा चाहिँ यो चलचित्र बनाउनुपर्छ भन्ने कसरी सोच, तपाईँहरूको टिम कसरी बन्यो?
एक्चुली यो फिल्मको कथा लेखक र निर्देशक हाम्रो आदरणीय डाइरेक्टर भिम लामाज्यू हुनुहुन्छ। उहाँले यसको जिम्मेवारी निर्वाह गर्नुभएको हो। पछि हामी जुटेर म एउटा निर्माताको रूपमा र कलाकारको रूपमा म पनि आबद्ध भएर हामी सबै जुटेर र यसमा हामीले धेरै ख्यातिप्राप्त कलाकारहरूलाई सामेल गरेर तपाईँले थाहा पाइसक्नुभयो। अब एकदम प्रख्यात इन्डियन आइडल प्रशान्त तामाङ, धीरेन शाक्य, करिश्मा मानन्धर, प्रेम सुब्बाज्यू, सुरवित पण्डित लगायत अब हाम्रा यहाँ पूर्वका धेरै ख्यातिप्राप्त महत्त्वपूर्ण कलाकारहरूको एउटा ठुलो जमात, ठुलो जम्बो टिम हामी जुटेर यो फिल्म बनाएका छौँ। फिल्म एकदमै राम्रो बनेको छ, दर्शकहरू खुसी हुनुभएको छ। एकदम यसको प्रभाव देखेर दर्शकहरूको उत्साह र यो उहाँहरूको प्रतिक्रिया पाएर हामी एकदम खुसी छौँ।
खुसी हुन्छ आजको प्रतिक्रिया राम्रो छ।
एकदम राम्रो आएको छ, हल एकदम भरिभराउ छ र अरू धेरैभन्दा धेरै दर्शकहरू एकदम क्युमा हुनुहुन्छ हेर्नको लागि। भोलि पर्सि र आगामी दिनहरूमा उहाँहरू एकदम टिकट काटेर बसिराख्नु भएको छ। आफ्नो समय अनुकूल मिलाएर यो फिल्म हेर्नको लागि दर्शकहरू एकदम धेरै ठुलो भिडमा, तातमा र क्युमा हुनुहुन्छ।
यो पूर्व यो कोशी प्रदेशको कथालाई कोशी प्रदेश बाहिर अलिकति दर्शकहरूले कसरी हेर्छन् भन्ने कुरा तपाईँले चाहिँ के?
ठिक छ, मैले यसको विषयमा भन्नुपर्दा म के भन्न चाहन्छु भने जसमा चलचित्र भनेको एउटा समाजमा भएका गतिविधिहरूलाई देखाउने एउटा ऐना पनि हो। यो फिल्मलाई विभिन्न किसिमबाट एनालाइसिस गरेको पाइन्छ। केही एकाध मानिसहरूले नेगेटिभ रूपमा पनि लिएको पाइन्छ, कसैले अलिकति नेगेटिभ कमेन्ट गरेको हो कि जस्तो नि आभास हुन्छ, तर त्यसरी नलिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। यो फिल्मले यो पहिचानको विषयमा जो अलिकति हाम्रो कोशी प्रदेशमा केही मोमेन्टहरू पनि भए होइन, र त्यो समाधान भएर सम्पन्न पनि भइसकेको छ। अहिले शान्त छ हाम्रो यहाँ कोशी प्रदेश पूर्व क्षेत्र। त्यो चाहिँ के भने यहाँ यस्ता यस्ता खालका गतिविधिहरू भएका थिए भनेर देखाइएको हो। यहाँ चाहिँ सरकारले यसो गर्नु पर्थ्यो, यसो गरेन, किन यसो गरेन, यसो गर भनेर यहाँ चाहिँ यो फिल्मले डिरेक्सन दिएको छैन, निर्देशन गरेको छैन, त्यसरी भन्नु खोजेको छैन। यहाँ यस्ता यस्ता खालका गतिविधिहरू पनि भएका थिए भन्ने यथार्थतालाई पनि यहाँ झल्काउँदै अनि फेरि हाम्रा यहाँ पूर्वमा भएका विभिन्न संस्कृति, परम्परा, कलाहरू, यहाँका सबै कुराहरूलाई समेट्दै एउटा पहिचान भनेको आइडेन्टिटी हो, हाम्रो अस्तित्व हो। त्यसमा सबै खालको देखाइएको छ, चाहिँ पश्चिमका चाहिँ कला संस्कृतिहरूलाई पनि देखाइएको छ, पूर्वकालाई पनि देखाइएको छ। सबै कुराहरूको संयोजन मिलाएर सबै कुराहरूलाई इन्क्लुड गरेर समावेश गरेर एउटा राम्रो पहिचान चलचित्र बनेको छ।
हजुर, अब भोलिदेखिको सोहरू राम्रो जान्छ भन्ने प्रतिबद्ध हुन्छ। आजको दर्शकहरूले वर्ड अफ माउथ भन्ने छ होइन, प्रचार प्रसार गर्छन्, कति गर्छन्, विश्वास कतिको छ हजुरलाई?
हजुर हजुर हजुर, एकदम अब दर्शकहरू स्वतःस्फूर्त आफै आउनुभएको छ फिल्म हेर्नलाई। यो फिल्म अलिकति हामी अगाडि नै पनि चलाउन चाहन्थ्यौँ, यसलाई सञ्चालन गर्न चाहन्थ्यौँ, तर समय अलिकति त्यस्तै प्याक सेड्युल भएकोले गर्दा दसैँ तिहारमा हामीले चलाउन सकेनौँ है। त्यसपछि हामीले अहिले चलाउँदाखेरि यो समयसम्म प्रतीक्षा गर्दाखेरि दर्शकहरू पनि एकदम व्यग्र प्रतीक्षामा हुनुहुन्थ्यो, उहाँहरू एकदम आतुर हुनुहुन्थ्यो, हेर्नको लागि उत्साहित हुनुहुन्थ्यो। त्यो समय आयो आज है, now the waiting is over र आजदेखि अब रिलिज भयो र दर्शकहरूले आएर हेरिदिनु भयो। उहाँहरूको उत्साह प्रतिक्रिया हेर्दाखेरि हामी एकदम खुसी छौँ र अरू धेरैभन्दा धेरै दर्शकहरू एकदम क्युमा हुनुहुन्छ र यो फिल्म सम्पूर्ण नेपालीजनहरूलाई एकपल्ट हेरेर यसको सन्देश लिइदिनु हुन, यसको मनोरञ्जन लिइदिनु हुन र चलचित्रलाई माया गरेर हाम्रो यो अभियानलाई सफल पारिदिन, अर्थात् एउटा नेपाली चलचित्रलाई सफल पारिदिनको लागि आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने कुरा म निर्माता तथा कलाकार रामजी विष्ट सम्पूर्ण हाम्रा नेपाली दर्शकलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिलेको सोमा अडियन्सहरूले इन्जोय चाहिँ लिनुभयो, सँगै बसेर हेर्दा भित्र ताली बज्यो, सिटी बज्यो, हाँस्नुभयो, सेन्टिमेन्टलमा विचारमा सेन्टिमेन्टल भएको महसुस उहाँ दर्शकहरूले पनि गर्नुभएको देखियो होइन। हेर्दाखेरि अडियन्सबाट राम्रै म
ठ्याक्कै मैले सोध्नु चाहेँ पहिचान है, यो सोच कहाँबाट आयो चलचित्र बनाउने?
हजुर,
हजुरहरूको निर्माता टिमबाट कसरी यो सुरु भयो थोरै भनिदिनु न।
यो वास्तविक एक नम्बर प्रदेशमा जुन आन्दोलन पहिचानको लागि जुन आन्दोलन भएको थियो एक नम्बर प्रदेशमा, र पहिचानवादी नेता होइन एकजना कमान्डर लाजियाङको पनि उहाँको चाहिँ शहादत प्राप्त उहाँले गर्नुभयो। त्यस पछाडि चाहिँ मैले यो विषयमा पनि एउटा इतिहास रहने गरी चाहिँ एक किसिमको चाहिँ मैले चलचित्र बनाउनुपर्छ भन्ने चाहिँ त्यहाँदेखि सोच आएको हो।
जस्तै अब यो चलचित्रले कतिको सकारात्मक पक्ष नकारात्मक पक्षहरूले त अब सुन्दै आउनुभएको होला, यो विषयमा चाहिँ हजुर के कुरा छ?
हजुर,
जस्तै यो विषयले चाहिँ अलिकति नकारात्मक समाजमा एउटा नयाँ के ल्याउँछ कि भन्ने पनि एउटा मान्छेको निकै डर छ, त्यो विषयमा चाहिँ हजुरले कसरी लिनुभएको छ?
यो विषयमा त सेन्सर गर्दाखेरि गृह सहसचिवले नै भन्नुभएको थियो, यो तपाईँको चलचित्र चाहिँ चुनावभन्दा अगाडि म चलाउनु दिन्न भनेर पनि भन्नुभएको थियो। मैले क्वेसन गरेँ किन भन्दाखेरि अब आउँदैछ चुनाव, यसलाई बिथोल्न सक्छ भने मैले मनोरञ्जन रूपमा एउटा भएको एक नम्बर प्रदेशमा भएको वास्तविक घटनालाई त्यहाँ केही जनताको आवाज थियो त्यसमा होइन, पहिचान पक्षधरका केही व्यक्तिहरूको आवाज थियो यो, र जसलाई राज्यले चाहिँ सधैँ पछाडि पार्थ्यो, उनीहरूको आवाज सुन्दैन थियो र मैले चलचित्र मार्फत यो पनि राख्नुपर्छ भन्ने कुरो गरेको थिएँ। तर उहाँहरूले के भन्नुभयो भने यो साम्य भएको हो, तपाईँले यो चलचित्र माध्यमबाट फेरि ती समूह, ती पहिचानवादीहरूलाई फेरि उठाउनु हुनेछ भन्नुभयो। अनि मैले भनेपछि यसमा पूर्ण रूपले सेन्सर हामीले जति भन्छौँ त्यति सिनहरू फाल्नुहुन्छ भने रिलिज हामी अनुमति दिन्छौँ, होइन होइन भने दिन्न भन्नुभयो क्या उहाँहरूले।
सेन्सरमा निकै लामो फिल्म चलियो पनि भन्ने कुरा थियो होइन, कति मिनटको सिन काटियो
सेन्सरमा 3 दिन होइन, तिन दिन सेन्सर भयो। फिल्मले भन्नु खोजेको वास्तविक आवाज थियो, वास्तविक जुन कथा थियो, ती मूल कथाहरूलाई, जुन मूल आवाजहरूलाई चाहिँ सेन्सर बोर्डले पूर्ण रूपमा कटौती गरेको छ।
चलचित्र, त्यही त चलचित्र पूर्ण रूपमा आएन भन्ने पाएन,
पाएन, त्यो मलाई थाहा छ एकदम।
त्यो तपाईँ मान्नुहुन्छ त्यो, किनकि दर्शकको कुरा सुन्दा पनि पूर्ण रूपमा।
जुन भन्नु पऱ्यो मूल विषयवस्तु थियो नि, जुन थियो, जुन कथा थियो, जुन आवाज थियो र जुन त्यो उद्देश्य पोखेको थियो चलचित्रले, त्यो मुटु नै निकालेर सेन्सर बोर्डले फालिदियो। भन्नुपर्दा यो चलचित्रको हत्या सेन्सर बोर्डले गरेको,
अब यो चलचित्रमा स्टार कास्टहरू म देखिरहेको छैन, यो छनौट कसरी भयो हजुर, कसरी यो उहाँहरू
यो कथाले मागेको थियो। जुन कलाकारहरू हुनुहुन्छ होइन, कथाले नै मागेको थियो। त्यहाँ हामीलाई जस्तै पहिचानवादी कमान्डर जुन लाजिहाङ होइन, अमर शहीद लाजिहाङ उहाँ हुनुहुन्छ, उहाँको क्यारेक्टरमा मैले प्रशान्त तामाङ नै हुनुपर्छ भनेर सोचेँ होइन। प्रहरी अब डिआइजी कसलाई सुहाउँछ भन्दा त होइन, कि राजेश हमाल कि धीरेन शाक्य होइन, होइन र नेता कसलाई सुहाउँछ कस्तोलाई होइन, ती कुरोहरू कथाले मागेकै थियो र ती कलाकारहरू राख्नुपर्ने भयो
भिलेनमा हाम्रो चलचित्रको प्रचार प्रसारमा अलिक कम भयो भन्ने कुरा पनि एउटा गुनासो छ, त्यो के हो?
होइन। प्रचार प्रसार अहिलेको माध्यम भनेको पहिले जस्तो होर्डिङ बोर्ड राखेर प्रचार हुने होइन, पहिला जस्तो टिभीमा बजाएर प्रचार हुने होइन। अहिलेको माध्यम भनेको सामाजिक सञ्जाल हो। सामाजिक सञ्जालमा हामीले पूर्ण रूपले गरेकै छौँ, पूर्ण रूपले।
कलाकारहरू अलिक देखिएन प्रचार प्रसारमा भन्ने एउटा गुनासो छ।
अहिले त्यो भनाइ एउटा भनाइ मात्रै हो, भनाइ मात्रै हो, प्रशस्त मात्रामा भइरहेछ। यो फिल्म अरू ठाउँमा चले पनि एक नम्बर प्रदेशमा चाहिँ वास्तविक यो जुन छ नि, फिल्ममा जुन चिज थियो, जुन आवाज थियो, जुन कथा थियो, एउटा सिन पनि नकाटेको भए म ग्यारेन्टी दिन्थेँ एक नम्बर प्रदेशमा 51 दिन यो जान्थ्यो। र यो फिल्म मैले अरूको लागि पनि बनाएँ, एक नम्बर प्रदेशको लागि नै बनाएको थिएँ। एक नम्बर प्रदेशमा जुन एउटा कथा थियो, व्यथा थियो, जहाँ होइन जसको आवाज सुन्दैन थियो, ती आवाज चाहिँ मैले चलचित्रबाट चाहिँ दिन खोजेको थिएँ। तर सेन्सर बोर्डले
धेरै सिन
पहिचान चलचित्रलाई हत्या गरेको भन्दा हुन्छ,
त्यस्तो भन्नुहुन्छ।
राज्यले तपाईँलाई देशद्रोही नै दियो।
देखियो,
जस्तो कोशी प्रदेशबाट लामो समय पछाडि एउटा अल नेपाल रिलिज भएको फिल्म पहिचान हो होइन, जुन मुद्दा तपाईँले उठाउनु भएको छ त्यो एक किसिमले हेर्दाखेरि देशद्रोही तरिकाकै देखिन्छ, किनभने राज्य विरुद्धको फिल्म भयो होइन।
त्यो देखेर त यसो। हजुर हजुर
अनि त्यसमाथि अहिले जेनजी आन्दोलनसँग पनि कता कता त्यो जुन दृश्यहरू हेर्दै गर्दाखेरि त्यो म्याच खाने रहेछ, जस्तो हाम्रो सुब्बा दाईलाई जुन लखेटेको कुरा होइन, त्यो चाहिँ हाम्रो नेता शेरबहादुर देउवासँग मिल्ने खालका कुराहरू छन्।
हजुर, नेताहरूलाई हजुर। ओहो,
त्यो चिजहरूले गर्दाखेरि राज्यले अलिकति आक्रोशित हुनु स्वाभाविक जस्तो लाग्यो।
यो चाहिँ मैले कल्पना गरेर लेखेको थिएँ। एक दिन नेपालमा भ्रष्टाचार गर्ने, दुई नम्बर गर्ने, जनतालाई दुःख दिने, आश्वासन मात्रै दिने होइन, देशमा चाहिँ ऊ नगर्ने, जनतालाई सुख नदिने नेता एक दिन चाहिँ खेद्छन् है भनेर मैले कल्पना गरेर यो एक वर्ष अगाडि लेखेको कथा हो नि त। तर अहिले के भयो, जेनजीले आन्दोलन जुन भयो ठ्याक्कै मेल खाएको हो। यो चाहिँ मेल खाएको मात्रै है, मैले कल्पना गरेर एक दिन होला कि भनेर कल्पना गरेपछि मेल मात्रै खाएको यो। र जुन अब यो विषय उठान हो, यो विषय उठान चाहिँ देशद्रोही भन्न मिल्दैन, सरकारको विरुद्ध भन्न मिल्दैन, किनकि यही देशमा बस्ने जनताको आवाज थियो यो, होइन? पहिचानवादीहरू के देशद्रोही हुन् त भन्नुहोस् त? यदि उनीहरू देशद्रोही हो भने किन उनीहरूलाई चाहिँ देश निकाला गर्न सकेको छैन त अहिलेसम्म? म चलचित्र बनाउने चलचित्रकर्मीलाई चाहिँ किन यो पहिचान चलचित्रलाई चाहिँ यति साह्रो चाहिँ बन्देजमा राखियो त? प्रश्न यो छ। यसमा केही चिज होला, मलाई दुःख लागेछ, करोडौँ लगानी गरियो, तर 22 मिनट जुन काटियो दुःख लागेछ।
22 मिनट। अब के हो,
आज के छ अब दर्शकसँग बसेर सेन्सर भएको आफ्नो फिल्म हेर्दै गर्दाखेरि अब यो फिल्मले कन्टिन्युटी पाउँछ कि हलबाट उत्रिन्छ कि, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अथवा हुनुहुन्न?
हजुर, अहिले अब सबै कुरो फ्याट्टै भन्दाखेरि चाहिँ मेरो मनमा चाहिँ जुन चिज हुनुपर्थ्यो होइन, त्यो चिज छैन नि त। त्यो त दर्शकलाई थाहा छैन त यो फिल्म यसरी बन्यो, तर पनि दर्शकले इन्जोय लिनुभयो क्या त्यहाँ, होइन? त्यसमा म कति दुःखी हुँदा हुँदै पनि त्यति त्यो फिल्म हेर्दा चाहिँ दर्शकसँगै बस्दा चाहिँ मलाई खुसी महसुस भयो। कति ठाउँ ताली बजाएँ, कति ठाउँ हाँस्नु हँसाउने ठाउँमा, होइन, सेन्टिमेन्टल हुने ठाउँमा त्यहाँ उहाँहरूले त्यही जनाउनु भयो प्रतिक्रिया, होइन? सँगै त्यो चाहिँ मलाई आहा ठिक होइन भन्ने कुरो भयो। तर वास्तविक भन्ने कुरो त मलाई थाहा छैन, कथा के थियो, कहाँ थियो, सिन लोकेसन के, अझ के थियो, त्यो सम्पूर्ण भएको भए त धेरै उत्कृष्ट हुने थियो। अघि मैले भने नि, यदि पूर्ण रूपले पहिचान जति खिचेको छौँ, जति मैले चाहिँ राखेको थिएँ ती सम्पूर्ण यदि सेन्सर नलागेको भए, दुई चार ठाउँ लगाएको भए म मान्ने थिएँ, त्यसले फरक पार्ने थिएन। तर तिन तिनचोटि गरेर 22 मिनट काट्दाखेरि के
सिनहरू निकै
काटिएको छ र भएको सिनहरूमा पनि धेरै जसो बिप लगाइएको।
यसले भएको ठाउँमा पनि बिप लगाएको त्यो छ, त्यसमा साइलेन्ट गर्नु लगाएको छ। त्यसैले म भन्छु अब पूर्ण रूपले अब
एक हिसाबले हेर्ने हो भने दर्शकले गीत हेर्न आउने रहेछ पहिचान,
त्यसो पनि नभनौँ, 5वटा होइन, यसमा 7वटा गीत थियो मेरोमा, मैले अझ काटेको अरू गीतहरू।
5वटा गीत छ।
सम्पूर्ण जनजातिहरूको चाहिँ म गीत बनाएर गीतबाटै उहाँहरूको चाहिँ त्यो भाषा संस्कृतिहरूलाई, वेशभूषाहरूलाई, उहाँको त्यो जुन कल्चर के के थियो ती कुरोहरू चाहिँ त्यो गीतबाट भन्न खोजेको थिएँ। गीतबाट भन्ने दुईवटा गीत अझै मैले काटेको थियो, मैले नै काटेको त्यो गीत चाहिँ, होइन?
तपाईँले त्यो चाहिँ आफै काट्नुभयो कि सेन्सरले काट्नु?
म 2 घन्टाभन्दा लामो भएको कारणले गर्दा त्यो राखियो। पहिले पहिलेको भए त अब पहिले पहिलेको 3 घन्टाको फिल्म हुँदाखेरि 6वटा 7वटा गीत त अनिवार्य हुन्थ्यो, होइन? अहिले पो एउटा गीत राख्छ, दुईवटा गीत राख्छ, कुनैमा राख्दै राख्दैन, त्यो अहिलेको ट्रेन्ड अनुसार त्यो गरेको हो। तर मैले चाहिँ समग्र उठेको जुन 1 नम्बर प्रदेशको जुन आवाज थियो, जुन जनताको केही जनता पहिचानवादीहरूको त्यो शब्द चाहिँ मुख्य त्यो वास्तविक विषयवस्तु चाहिँ मैले उठान गरेको थिएँ खास।
तपाईँ आफै चाहिँ कोशी प्रदेश नामाङ्कनको विरोधी हो कि होइन?
म होइन, म त होइन, तर पनि कोशी नामको विरोधी पनि म होइन र त कोशी प्रदेश हुनुपर्छ भन्ने पनि होइन। म एउटा चलचित्रकर्मी हो, म निष्पक्ष रूपमा म भएर एउटा चलचित्रकर्मीको रूपमा जाने, जहिले पनि सरकारलाई सरकारको विपक्षी भन्दा हुन्छ मलाई, सरकारको विपक्षी, किनकि सरकारले राम्रो काम गर्दाखेरि म सम्मान गर्ने व्यक्ति हो, गलत गरेर खबरदार भन्ने हो। र मैले कोशी नामको विरोध जुन पहिचानवादीहरूले गरिरहेछन् त्यो कुरो मैले उठान गर्दा पनि म विरोधी त हुन्न नि त। कोशीकै विरोधी हुँ भनेर भन्न मेरो कुनै प्रमाण छैन नि त। मैले त त्यो कोशी प्रदेश हुँदैन भन्ने केही जनताको आवाज नै मैले यहाँ लेखिदिएको हो, बनाएको चलचित्र। त्यो हिसाबले चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँहरूले।
जस्तो एउटा प्रश्न, तपाईँले जति यहाँ अलि चलेका चलेको अनुहारहरू राख्नु भएको छ, उहाँहरूबाट पनि प्रमोसनमा सपोर्ट नभएको हो कि जस्तो पनि देखियो।
हजुर, होइन, व्यस्तताका कारणले।
उहाँहरूको सामाजिक सञ्जालमा पनि त्यति सेयरिङहरू भइरहेको देखिँदैन होइन, जुन कन्टेन्टहरू आइरहेछ तपाईँहरूको, के छ केही समस्या अथवा केही वैमनस्यताको कुराहरू आएको हो?
हजुर हजुर, होइन होइन, सबै पोजिटिभ, सबैजना पोजिटिभ हुनुहुन्छ। जस्तो प्रशान्त तामाङ अहिले यिनीहरू सुटिङमै व्यस्त हुनुहुन्छ, उहाँ 25 तारिक, आज 21 तारिक हो, 25 तारिकसम्म उहाँको सुटिङ नै छ सलमान खानसँगको। हाम्रो अब करिश्मा दिदी बाहिर विदेश हुनुभएको कारणले गर्दा उहाँ उपस्थित हुनु छैन, होइन? धीरेन दाईको पनि सुटिङ अर्को भएको कारणले गर्दा, अर्को ठाउँ भएको कारणले गर्दा उहाँहरूको उपस्थित हुनु छैन।
अनि अर्को कुरा, राजेन्द्र खड्कीको पार्ट नै देखिएन फिल्ममा,
राजेन्द्र दाईको पार्ट यसमा उहाँ र मेरो सम्झौतामै नराख्ने भन्ने कुरोहरू भयो। र
के कुरा के थियो?
कुरो केही पनि थिएन, अब कुरो केही थिएन। अब उहाँ र हाम्रो बिचमा नराखौँ, किनकि धेरै समय कमब्याक हुँदाखेरि उहाँको अब अलिकति त्यो भन्ने कुरो भन्नुहुन्थ्यो अलिकति लामो सिन। मैले गेस्टको रूपमा उहाँलाई लिएको, तर पछि उहाँले अलिक लम्ब्याउन भन्नुभयो, अथवा लम्ब्याउँदा त्यसको अलिक अर्थपूर्ण थिएन होइन। अनि बरु दाईको सल्लाहमा के गरौँ त दाई भन्दाखेरि होइन त्यसो नराखौँ न त दुई तिनवटा सिन, अब त्यो फाइट दुईवटा फाइट किन राखौँ, बस त्यसको लागि नराखौँ भने सल्लाहमै, उहाँ र दाई र मेरो सल्लाहमै त्यस्तो भयो।
ठिक छ, भनेपछि सेन्सरबाट नि सिन काट्यो, उतापट्टि।
के छ अब भिम लामाको अर्को पाइला के हुन्छ? अब यो चलचित्र त अब दर्शकले त पक्कै पनि मनोरञ्जन लिँदा पनि अप्रुभल भनेको छ, रिस्पोन्स आएको छ नि त, तपाईँको अर्को पाइला के हुन्छ?
हजुर हजुर हजुर।
यसलाई नै कन्टिन्यू गर्नुहुन्छ कि पछि के हेरफेर गर्नुहुन्छ?
अब होइन, यो जति चल्छ चल्छ। अब म त एउटा चलचित्रकर्मी हुँ, चलचित्र मेकर हुँ म, होइन, यही क्षेत्रको व्यक्ति हुँ। म निरन्तरता अन्य अर्को चलचित्र पनि बनाउँछु
यो अब जे छ यही
होइन, यो पनि हुन्छ, यसको लागि पनि हुन्छ, यसको पनि उपचार त होला नि त, कुनै दिन होला नि त।
त्यही त, के हो तर के होला तपाईँकोबाट चाहिँ के होला उपचार? अब
होइन, उपचार होला नि त यसको कुनै दिन, अहिले नभए पनि कुनै समय आउला। अहिले समय ठिक छैन नि त, होइन, माहौल ठिक छैन।
कि चुनावपछि फेरि
चुनाव पछाडि आउनु सक्छ फेरि पहिचान, वास्तविक पहिचानको मूल कथा बोकेर चाहिँ आउँछ, चुनाव पछाडि आउन सक्छ है।
पहिचान
हस्, धन्यवाद।
म यो चलचित्रमा मेरो पनि सानो भूमिका निर्वाह गरेको छु मैले पनि। र यो चलचित्र भनेको त्यो जगत हो कि जसले चाहिँ तपाईँको समाजमा रहेको विकृति, विसङ्गति र समाजको समसामयिक विषयहरूलाई उत्थान गरेर दर्शक माझमा पुर्याउने र यसलाई चाहिँ तपाईँको राष्ट्र अन्तर्राष्ट्रसम्म पुर्याएर सबैले यो ठाउँको विषयवस्तुहरूलाई चाहिँ यहाँको आवश्यकता अनि यहाँको जनताको चाहनाहरूलाई चाहिँ मतलब यो के छ भन्ने कुरा चाहिँ यो फिल्म प्रदर्शनबाट, फिल्मको माध्यमबाट सबैलाई थाहा छ। र यो फिल्ममा चाहिँ तपाईँको एक नम्बर प्रदेशमा, यो एक नम्बर प्रदेशमा घोषणा भएको पहिले होइन, मतलब समसामयिक रूपमा जनतामा जनबोलीमा एक नम्बर प्रदेशबाट भइरहेको थियो। र यहाँको जनताको चाहना पनि यही थियो कि एक नम्बर प्रदेशै हो, नामाकरण अर्कै हुन गएकोमा चाहिँ जनताहरूको विरोध हुँदा हुँदा पनि जबरजस्ती लादेको देखिन्छ। त्यसैले गर्दाखेरि यो जनताको इच्छा एउटा छ, चाहना एउटा छ र चाहिँ नामाकरण चाहिँ अर्को भएकोले गर्दाखेरि अझै यहाँको जनताले यसको विरोधमा विद्रोह गरिरहेको अवस्था छ,
विद्रोह कथा।
विद्रोह नै गरिरहेको छ। त्यो भावनाहरूलाई चाहिँ यो फिल्ममा उहाँले प्रकट गर्नु खोज्नुभएको छ हाम्रो निर्देशक र निर्माताले चाहिँ। यो चलचित्र यो एक नम्बर प्रदेशको जनताको चाहना चाहिँ यो है भनेर उहाँले देखाउनु।
तपाईँले अब आजभन्दा अगाडि चलचित्र पूर्ण हेर्नुभएको थिएन होला, आज पूर्ण हेर्दा कस्तो लाग्यो चलचित्र?
हजुर,
पूर्ण हेर्दा राम्रै
चलचित्र सम्मिश्रण छ एकदमै, खासमा यसमा सबै कुराको सम्मिश्रण छ।
सेन्सरले धेरै सिनहरू काटेको छ भन्ने कुरा छ,
अब सिन चाहिँ अब यही त, यो अघि मैले भने यो जनताको चाहना एउटा छ, सरकारको दृष्टि अर्को छ होइन। जनचाहना विपरीत अब भएको अवस्था देखियो अहिले। उहाँले भनेअनुसार अब हामी त सानो आफ्नो रोल मात्रै निभाएको मान्छे हो, तर हाम्रो निर्देशकजीले भनेअनुसार धेरै मिनटको सिनहरू काटेकोले अलिकति पूर्ण रूपमा यसमा जुन हुनुपर्ने मसलाहरू त्यो मसला चाहिँ पुरा भएको देखिँदैन। तरकारी त पाक्यो तर अलिकति केही न केही कमी कमजोरी चाहिँ भएको जस्तो देखिरहेछ।
के छ हजुर सुझाव के छ दर्शकहरूले यिनीहरूलाई के
यो फिल्म चल्छ, एकदमै राम्रो छ, किन यो एक नम्बर प्रदेशको स्थानीय यो जनजातिहरूको, यो रैथाने जातिहरूको भाषाहरू बोलिरहेछ। यो फिल्ममा चाहिँ तपाईँको सबै कुरा मिश्रण छ, यहाँको जात जातिको संस्कार संस्कृतिहरू। त्यस कारणले गर्दा एकपल्ट चाहिँ सबैले हेरेर यसलाई हामी सबैले यो फेरि धरानबाट निर्माण भएको पहिलो फिल्म पनि होला सायद, योभन्दा अगाडि कहिले पनि फिल्महरू निर्माण भएको छैन। र यो फिल्मलाई चाहिँ हामी सबैले माया गरेर यो चलाइदिउँ र फेरि फेरि पनि अरू निर्माताले पनि धरानको परिवेशमा फिल्म बनाउने सोच राखोस्। धन्यवाद।
विषयमा त भन्नुपर्दाखेरि दर्शकलाई चाहिँ अब हामीले हाम्रो समस्या चाहिँ सबैलाई थाहै छ, तर सबै दर्शकहरूलाई थाहा नहुन सक्छ होइन। दर्शकहरूलाई चाहिँ भने जस्तो चाहिँ हामीले दिन नसक्दा अलिकति दुःख पनि लागेको छ होइन। र दर्शकहरूलाई चाहिँ हामीले भने जस्तो चाहिँ दिनु सक्दाखेरि हामी धेरै नै खुसी हुने थियौँ। तर एउटा अब यो सेन्सरको समस्याले गर्दाखेरि हामीले भने जस्तो चाहिँ दर्शकलाई दिन नसक्दा एकदमै दुःख लागेको छ होइन। र अब दर्शकहरूले सबैले त बुझ्नुहुन्न, तर धेरै जस्तोले चाहिँ बुझ्नुभयो जस्तो लाग्छ होइन। उहाँहरूले बुझिदिनु भयो यो समस्याले चाहिँ यस्तो भएको हो भनेर बुझिदिनु भयो भने त्यसमा चाहिँ हामी एकदमै के अरे जे होस् खुसी लाग्छ भनौँ न। अब कतिपय दर्शकहरूले अब सबैले त बुझेको छैन, हामीलाई त थाहा छ प्रष्ट होइन, तर अब सबै दर्शकले बुझेको हुँदैन। त्यो दर्शकहरूलाई चाहिँ सररै के अरे हेर्दै जाँदाखेरि भने जस्तो चाहिँ हामीले त्यो साउन्डहरूमा, सिनहरूमा होइन, साउन्डहरूमा सिनहरूमा त्यो भने जस्तो चाहिँ हामीले दिन नसक्दाखेरि धेरै दुःख लागेको छ। तर पनि अब दर्शकहरूले हामीलाई सम्झेर हाम्रो फिल्मलाई माया गरेर आइदिनु भयो होइन, त्यसमा चाहिँ अब एकदमै खुसी लाग्यो भनौँ न।
मतलब सेन्सरले चाहिँ अप्ठ्यारो पारेको हो।
सेन्सरले चाहिँ एकदमै अप्ठ्यारो पारेको हो होइन, एकदमै अप्ठ्यारो पारेको हो। अब त्यसको लागि चाहिँ हामीले अब सेन्सरसँग त के अरे बाझेर जुझेर गर्ने कुरा आएन होइन, तर एकदमै अप्ठ्यारो चाहिँ पारेकै हो।
दिदी, खास उद्देश्य चाहिँ के छ चलचित्र पहिचान चाहिँ पुराना दिन बितेका पलहरूलाई मात्रै फर्काउनु थियो कि अझै आन्दोलनमा प्रोत्साहन गर्ने एउटा पनि एउटा नकारात्मक सोच पनि मान्छेको कमेन्ट आएको देख्छौँ होइन, त्यो चाहिँ हो कि थिएन?
हजुर, त्यो चाहिँ अब अहिले एक नम्बर प्रदेशमा चलिरहेको यो के अरे नामाङ्कन सीमाङ्कनको बारेमा होइन, भाषा लिपि यो संस्कार संस्कृति आफ्नो अस्तित्वको विषयमा अब धेरै कुराहरू अब चलिरहेको बेला होइन, त्यसैलाई नै समेटेको थियो होइन। त्यसैले गर्दाखेरि नै उहाँहरूले त्यो निकै धेरै नै अप्ठ्यारो पार्नुभयो होइन। अब त्यो जति नै दुःख लागे पनि त्यसलाई अब हामीले फेरि चाहिँ अब त्यसमा समेट्न अलिक सकिएन भनौँ न, दर्शकहरूलाई भने जस्तो दिन सकिएन।
तपाईँहरूको के सल्लाह के हुन्छ टिममा, कसरी अगाडि बढ्ने हो?
तर हजुर, यसमा अब हाम्रो सल्लाह त हुन बाँकी नै छ होइन। अब अहिले भर्खर फिल्म हेरियो, दर्शकहरूले अब जे जस्तो भए पनि हामी निर्माताहरूको डाइरेक्टरहरूको मुख हेरेर हामीलाई नै माया गरेर भनौँ न होइन, हामीलाई माया गरेर आइदिनु भयो, त्यसमा एकदमै खुसी लागेको छ। हाम्रो अब देशव्यापी यो के अरे चलचित्र चलिराखेको छ होइन, त्यसमा अब धरानदेखि अन्य जिल्लाहरूमा अब के कस्तो चल्दैछ, के कस्तो हुँदैछ त्यो पनि हामी बुझ्ने नै छौँ होइन। अब कसरी यसलाई चाहिँ अगाडि बढाउने र कसरी फेरि हामीले समेटेर लाने भन्ने विषयमा चाहिँ अब हाम्रो सरसल्लाह हुन्छ डाइरेक्टर निर्माताहरू होइन, त्यो पछि मात्रै निर्णय हुन्छ होला जस्तो लाग्छ। धन्यवाद।